जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नमस्कार साथीहरू, आजको यस बिहानीमा तपाईहरुलाई धेरै धेरै स्वागत छ र नमस्कार पनि भन्न चाहन्छु। म Ramsharan Upreti, Media Beauty Hotel Tourism Nepal प्राली र बौद्ध सिचुवान होटलबाट संयुक्त रूपमा म जोडिएको छु र मैले चाहिँ विदेशमा रहेका साथीहरूलाई एउटा के भन्छ भन्दाखेरि सामूहिक रूपमा जवाफ दिने हिसाबले उहाँहरूको एन्सर दिनको लागि मैले तपाईहरुलाई यस भिडियो बनाएको छु आज है। र धेरै साथीहरूले के भन्नुभएको छ भने नेपालमा सम्भावना छैन अथवा चाहिँ नेपालमा विभिन्न किसिमको समस्याहरू छ भनेर विदेश जानुभएको छ, विदेशमा बस्दै पनि आउनुभएको छ। र विदेशमै बसिरहनुभएका साथीहरूलाई म के भन्न चाहन्छु भने लङ टर्म सल्युसन भनेको विदेशमा बस्नु होइन साथी हो। सोच ठुलो बनाउनुहोस्, तपाईँहरू जहाँ हुनुहुन्छ एउटा प्लानिङ गर्नुहोस्, तपाईँहरूको आफ्नो दक्षता, सिप, अनुभव के छ होइन, त्योसँग सम्बन्धितको प्लानिङ योजना बनाउनुहोस्। नेपालमा धेरै कुराहरूको सम्भावनाको खानी हो। अरूको देशमा गुलामी गरेर अरूको अन्डरमा बसेर होइन विभिन्न किसिमको गतिविधिमा आफू एउटा आफ्नो सीमित एउटा तलबको लागि हामीले आफ्नो ज्यानलाई चाहिँ एक किसिमले एउटा जोखिममा राखेका छौँ होइन। विभिन्न देशहरूमा बस्ने, चाहे अरबका खानीहरूमा जाने साथीहरू भन्नुहोस्, चाहे युरोप अमेरिकामा गएर विदेशमा बस्ने साथीहरू भन्नुहोस्, अलमोस्ट सबैको आफ्नो आफ्नो किसिमको समस्या र समस्या छ होइन। त्यस कारणले अब जोखिम त हरेक ठाउँमा छ। नेपालमा चाहिँ अलिकति सम्भावना तपाईँले अनुभव गरेको बुझेको चिजहरू, विदेशबाट सिकेका सिपहरूलाई नेपालमा ल्याएर आफ्नो देशको विकासमा लाग्नुपर्दछ होइन। र त्यसै क्रममा नेपाल भिजिट भनेर नेपालका कला, संस्कृति, भाषा, धर्म, यहाँ रहेका विभिन्न किसिमका संस्कार, संस्कृति, शैली आदिको चाहिँ प्रमोसन गर्ने उद्देश्य अनुसार म धेरै वर्ष अगाडिदेखि लागेको छु र विदेशमा गएर विभिन्न किसिमका मान्छेहरूसँग सङ्गत गरेर होइन, एउटा तुच्छ मान्छेहरूसँग पनि सङ्गत गरियो होइन, एउटा भनौँ न गलत मान्छेहरूसँग पनि, सानो सोच भएका मान्छेहरूसँग पनि भेटियो, बसियो होइन। अब जस्तो मान्छेसँग सङ्गत गरियो सोच पनि त्यस्तै हुन्छ। त्यही भएर साथी हो, नयाँ किसिमको काममा, नयाँ किसिमको अभियानमा लाग्नु होला र आफूले जानेका सिपहरू आफ्नो देशमा गर्न सक्नुहुन्छ भनेर म तपाईँहरूलाई नेपालमा आएर केही गर्नको लागि आग्रह गर्दछु। र तपाईँलाई मेरो तर्फबाट केही सपोर्ट सहयोग चाहियो भने पनि मैले एउटा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले लागि परेको अवस्था छ र हामीले होटलहरू पनि सञ्चालन गरेका छौँ। बौद्ध सिचुवान होटल भनेर बौद्धमा सञ्चालनमा छ भने होटल टुरिज्म डाइरेक्टरी भनेर 2014 सालदेखि सञ्चालनमा मैले लिएर आएको छु, मेरो टिमले लिएर आएको छ होइन। र त्यस्तै अन्य किसिमको तपाईँको चेन होटलहरू, चेन किसिमका चाहिँ कफी सपहरू होइन, विभिन्न किसिमका रेस्टुरेन्टहरू हामी सञ्चालन गर्न सक्छौँ। हाम्रो छुट्टै किसिमको एउटा योजना र प्लानिङ छ। तपाईँहरू जोडिएर पनि हामीसँग काम गर्न सक्नुहुन्छ अनुभवको आधारमा होइन। भन्दै तपाईँहरूले आफ्नो स्वदेशलाई, आफ्नो स्वदेशको कला, संस्कृति, परम्परा, भाषा जति पनि चिजहरू छ त्यसलाई प्रमोसनमा लाग्नुहोला। आफ्नो भनेको आफ्नै हुन्छ होइन, आफ्नो देश भनेको आफ्नै देश हो। भलै हाम्रो देश विश्वका विकसित देशहरू जस्तो विकसित छैन र पनि तपाईँ हामी जस्ता विश्वका कुना कुनामा पुगेर त्यहाँको विकासहरू देखेको मान्छेहरूले हाम्रो देश नेपालमा पनि केही सम्भावना छ, केही किसिमका तपाईँ हामीले जानेका सिपहरूलाई यहाँ चाहिँ सदुपयोग गऱ्यौँ भने पक्कै पनि हाम्रो देश नेपालको विकास हुने छ। त्यसकारण तपाईँ हामीले तन मन वचनबाट आफ्नो देशको विकासको लागि, आफ्नो कला, संस्कृति, धर्म, परम्पराको विकासको लागि लागि पर्नु जरुरी छ भन्दै स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। मेरा कुराहरू कति चित्त बुझ्यो होला, कति चित्त बुझेन होला, तपाईँहरूले आफ्नो स्वविवेक पनि प्रयोग गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।